Hello guys, welcome to my channel. म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज सोनाम लोसारको बेला चाहिँ हजुरहरूलाई म विस गर्न चाहेँ happy Sonam Losar to everyone.
जाँदैछौँ हाम्रो
र हामी चाहिँ we guys are heading towards कता?
नुवाकोट।
नुवाकोट। नुवाकोट जाँदैछौँ हामी, घिसिङ, कुशल, म, हाई high, अनि
हेलो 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 hello hi hi.
दिदी, हामी चारजना यहाँ ग्रिनल्यान्ड चोकमा ठ्याक्क।
त्यसपछि सुशीला दिदी। अनि हामीलाई
तपाईँहरू पनि यस्तै खाने हो?
हाम्रो सुस्ता भाउजू यहाँ
चाहिँ माइक्रो लिन आउँदैछ। हाम्रो मेकअप आर्टिस्ट थाहा छ नि, सीताको मेकअप आर्टिस्ट हो।
खाएको कि छैन? खाने हो? खाने हो?
उहाँको चाहिँ आच्छा आँखामा के पऱ्यो
टाइम दिएको भए अनि सकिएन,
के अरे, उहाँको चाहिँ
भर्खर उता हामी जाँदा यहाँ लिएर
त्यही भएर
भोलि छोराको व्रतबन्ध छ
आएर
त्यो तपाईँ कहाँ पुग्नुभयो गाडी लिएर?
क्या। अनि हामी सबैलाई नुवाकोटमा इन्भिटेसन आएको छ। सबकै अरू सुनसाथी पनि भ्याउनु भएन, नाटकमा दिल्ली जाँदै हुनुहुन्छ, सैन्दा पनि स्क्रिप्ट लेख्दै हुनुहुन्छ सीताको, त्यही भएर भ्याउनु भएन।
ए ल, ठ्याक्क ग्रिनल्यान्ड चोकमा झारेँ ल।
हामी चारजना चाहिँ एकदम फ्री मान्छे होइन,
हेर्नु न,
हामी नभगवान्
एकदम हामी चाहिँ फ्री मान्छे
हाम्रो यहाँ सामिया दिदी त्यत्तिकै भटभटाइरहेको छ।
होइन।
एक्लै एक्लै भटभटाउँदै किन भटभटाएको थाहा छैन।
अनि हामी चाहिँ फ्री मान्छे, हामी चाहिँ नुवाकोट जाँदैछौँ रमाइलो गर्दै। अब तिनीहरूलाई हामी जलाउँछौँ, जो जो गएको छैन नि तिनीहरूलाई हामी देखाउँछौँ,
भटभट भटभट गर्दैछ।
जलाउँछ।
हामी जलाउँछौँ। अनि अब म खाँदैछु हट लेमन विथ हनी। यो चाहिँ मेरो होइन, मेरो आउँदैछ, मैले घिसिङको झन्डै खाइदिएको भए। ए
गाडी पुल
चोकै हो।
तँ चुप, तँ एक्लै बोल है, तँ एक्लै खिच, तँ एक्लै खिच,
तँ एक्लै बोल न, तँ चाहिँ एक्लै बोल न,
होइन, गाडी
एक्लै मात्रै खिच्छ। साथीहरू, अब हामी गाडी आएपछि देखाउँछौँ।
तँ एक्लै छटपटिरहेको न।
भित्र त नहोला रोडमा।
प्लिज अलिकति मलाई बस्न दिनुहोला।
पुरै बस न please.
तँ एक्लै छटपटेर बस।
So welcome to my channel, my miss.
Thank you.
ल ओके गाइज, अब हामी जान्छौँ नुवाकोट।
अझै कति राम्रो भएर हिँडेको यार सामिया दिदी कति
हामी हिँड्यौँ, मेरो ब्याग बोक्ने मान्छे पाएको छ कुशल। सो दिदी चाहिँ त्यहाँनिर गाडी लिएर कुरिरहनु भएको छ। त्यहाँनिर त्यो चाहिँ हाम्रो बसिरहेको छ नि माइक्रो, त्यो चाहिँ हाम्रो माइक्रो हो साथीहरू। सो हामी जाँदैछौँ माइक्रोतर्फ। के हो यति राम्रै भएर आएको छ त? हेलो, के हो त अहिले त? आमामा, तपाईँ नि यति राम्रै हुनुहुन्छ हो? बाफ्रे,
सैन दाइ खोइ?
गाडी लिन आउने भए म आउँछु भन्नुहुन्छ।
कसम कहाँ आउने रे?
कसम। दाइको घर,
कहाँ हो रे दाइको घर?
दाइको घर कहाँ रे?
सानो गाउँ।
सानो गाउँ।
हेलो हेलो सबैजनालाई
टाढा छ यार।
गाडी लिएर आउने भए म जान्छु भन्नुहुन्छ, के गर्ने हो?
बहिनी बहिनी
पठाउमा आउनु भन न।
मान्दैन, तपाईँ चाहिँ फोन गर्नु न, गाडी लिएर आऊ भन्नु।
के गाडी लिएर आऊ भने
तर भोलि एकजना आउनुहुन्छ, म उसँग आउनु भन क्या है।
को आउँदैन
हेलो
भन न घिसिङ हो के हुनुहुन्छ सैन दाइले गाडी लिएर आऊ,
हो भने हो क्या?
अनि मलाई किन सैन दाइले नभने, म पठाउँथेँ नि त दाइलाई।
होइन के अरे गाडी लिएर आयो भने चाहिँ जसरी पनि जान्छु भन्छ, नभए हामी चाहिँ यो गाडीमा जाने हो होइन।
जसरी गाडी लिएर आइसक्यो भने चाहिँ म जसरी नै आउँछु रे।
हामी नुवाकोट कुन ठाउँ ठ्याक्कै आफैलाई थाहा छैन।
हामी यो
हाम्रो के भन्छ अरे, कपिलास
आफैलाई थाहा छैन के
कपिलास,
कपिलास।
कपिलास।
नुवाकोटको
हामी नुवाकोटको कपिलास
विराज कि कविराज
कपिलास, कबिरास दास दास त्यस्तै कहीँ जाँदैछौँ।
भन्ने ठाउँमा जाँदैछौँ है त। ल कपिलास कपिलास कपिलास।
त्यही हामी चाहिँ हिँड्यौँ। पूजामा बेलुका रेडी हुनलाई मान्छेहरू अहिले नै रेडी भइसके।
अघि नै यहाँ बसिरहेको मान्छे किन
गरिमा त्यहाँ छ अनि घिसिङहरू चाहिँ उता छ।
होइन, सबैजना एकै ठाउँमा, म एक्लै।
त्यहाँ त अट्दैन त सबै।
चाहिँ साथीहरू यो इभीमा आएको आधी बाटोमा पुग्यौँ र खाना लाग्दैछौँ चटपट।
अरू कोही हुनुहुन्न?
यसलाई चाहिँ बमिट आयो कि क्या हो? सो चटपट खाना लाग्यो किनकि कस्तो कस्तो कान बन्द भएको है,
कान किन बन्द भएको?
अक्सिजन ऊ भएर के
डम्म हो कि बन्द
नम्म भयो क्या, कान नम्म भयो उकालोबाट।
अक्सिजन।
तिम्रो पनि भयो?
त्यो मलले गर्दाखेरि म
कान बन्द।
कान बन्द भयो
काट्दिन्छु।
सन्जु दिदीको सम्बन्ध सबै सन्जु दिदी मात्र।
तिम्रो? हाई, के हो नि तिम्रो नाम?
मानस।
मानव। मानव के हो? मानस। मानस के हो?
ढकाल।
अनि मेरो चाहिँ नसोध्ने, मेरो नाम चाहिँ नसोध्ने?
तपाईँको के हो?
मेरो समिया कार्की हो। ल, nice to meeting you, nice to meeting you.
तपाईँलाई किन, तपाईँको नाम किन सोध्नु पर्यो त होइन भाइ?
कति रुपियाँको बनाउने? कति रुपियाँ?
सोध्नु पर्दैन, घोप्टे झुट लागे।
तपाईँ को हो होइन भाइ? किन सोध्नु पर्यो?
ओके,
कसरी पल्टाएको र दिदी?
तपाईँ देख्न सक्नुहुन्छ चटपट बनाउनु ढिला हुन्छ भनेर आफै चटपट बनाउँदै छन् मान्छेहरू।
एक काँक्रो यही हो, अरू छैन नानी?
अनि दिदी कसरी घुमाएर तपाईँले? कसले सिकाएर तपाईँलाई त्यो
यसरी
कान किन बन्द भएको?
अक्सिजन ऊ भएर के
उकालोबाट झरेर भने म पनि खानु
माथि हाइटबाट तल झरेन त हावा।
अनि कान कसरी बन्द हुन्छ त्यस्तो?
त्यस्तो हुन्छ नि त। रम रम चिज बल
पढेको छैन साइन्समा।
अनि
अनि कस्तो गयो,
पैसाको ड्यामेज भयो।
मैले के बोलेँ?
गाउँको भएर होला।
1.5
छहरेबाट चटपट पनि सक्यो,
महरे
पाटिदिनु न, यो लाउनु न।
सबै चटपटीले खायो।
ओइ सबै पानी पोखाइदियो यार। ऊ सामी आन्टीले त नि नकसिन हाल्यो।
डेड डेड पिरो भएर डेड हुन थाल्यो। फाइनली अब हामी नुवाकोट त पुग्यौँ, पुग्न आँट्यौँ। दिदीको घर।
ए ल पुग्यो, झर अब।
फाइनली साथीहरू हामी आइपुग्यौँ नुवाकोट। के रे के खोला के रे गाउँको नाम?
भने मान्नु भएन।
कालीकोट।
कालीकोट।
उतानिर फर्काउनु ल।
ल गाडी यहाँ छ।
दासकोट।
ए दासकोट, दासकोट, दासकोट होइन दिदी हामी यो दासकोट होइन?
उयो होइन।
कहाँ दासको कपिलास, कपिलास आइसकेको छौँ फाइनल्ली।
ए कपिलास आइपुगेका छौँ। यहाँ त चिसो रहेछ। सो यहाँ चाहिँ साथीहरू पूजा भइरहेको रहेछ।
अनि हामी चाहिँ यसरी आएर यहाँ यसरी
है
है मेरो गाउँमा स्वागत छ है। ओए तँलाई स्वागत छ होला,
तँलाई चाहिँ स्वागत छ।
तँलाई पनि है। ओए कुशल,
ल ल रे क्या म चाहिँ फेरि
कुशल पूजा भइरहेको छ साथीहरू। हामीलाई ल्याउने मान्छे गायब
गायब यस्तै हुन्छ भन्ने हामीलाई लागिरहेको।
लागिरहेको थियो। साथीहरू हामी चाहिँ टपरीमा प्रसाद खाँदैछौँ आउने बित्तिकै विथ मिल्क टी। प्रसादमा रहेको छ सेलरोटी, अचार, बिचार अनि मिल्क टी।
मिन्टी
यहाँ लौ मेरो देऊ नाना घिसिङ।
दुई दुईवटा
हेर त काठमाडौँदेखि टपरीमा सेलरोटी खान आएका, टपरीमा सेलरोटी खान आएका। हेर चाहिँ के हो अरे मेन कसार मेन हो होइन,
यो खानुपर्छ रे क्या मेन
खानुपर्छ अरे। खाऊ नि त मिल्छ।
फाला दिँदैन।
ओइ खन्छु
यो पेन्टिङ गरेको लड्डु सबसे best.
Painting. Okay I'm going to taste है।
मेरो पनि दाँत अलिकति बाहिर निस्क्यो भने हुन्थ्यो, दाँत ठ्याक्कै भित्र यसो छ्याप्प छ कि, त्यही भएर भित्र छिर्दै छिर्दैन।
दाँत बाहिर भित्र चाहिँ केही फरक पर्दैन है खाना।
सबभन्दा ठुलो मलाई परेछ नि त यो, मलाई परेछ सबभन्दा ठुलो।
खान जान्नु पर्यो नि घिसिङ।
अहिलेसम्म म छेत्री बाहुनमा फर्स्ट टाइम आएको अलिक
बाहुन छेत्रीको घरको कसार यस्तै हुन्छ लड्डु
हाम्रो यस्तो त हाम्रो त रक्सी आउँछ स्वाट
लोकल होला होइन,
लोकल स्वाट हान्यो त्यसपछि अनि मासु आउँछ सेलसँग मासु आउँछ स्वाट,
सेलसँग मासु।
अनि एक सुँगुरको रक्सी आउँछ बबाल।
यो हेर्न, यो त केही मतलब छैन कि यसलाई।
खान पाए कसैको मतलब न।
यहाँ सबै पूजा भइरहेको छ साथीहरू। We are enjoying. यहाँ जाडो छ, कोजी कोजी भएर हामी यहाँ सेलरोटीलाई फोकस गर्दैछौँ।
रेकर्ड किन नगरेको?
त्योबाट नबोल भनेको अब पऱ्यो तामाङको छोरो, अब बाहुनको घरमा यस्तो लाडु दिएको छ।
आफू पर्यो तामाङको छोरो, बाहुनको घरमा यो कसार दिएको छ अरे। हेडलाइनै हेर आउँ क्या।
मिठो छ।
मैले बुझ्दै बुझ्दिनँ किन हाँसेको।
साथीहरू केरा देख्न सक्नुहुन्छ तपाईँहरू, एकदम मजाले फलेको छ यहाँनिर। सो बाथरुम यो रहेको छ, पूजा यहाँ भइरहेको छ। गरिमु कस्तो लागिरहेको छ तिमीलाई?
हजुर
कस्तो जाडो यार यहाँ त।
रमाइलो तर चिसो।
साथीहरू यस्तो चिसो रहेछ यहाँ नुवाकोटमा। नुवाकोट के कसले के ठाउँ रे?
काली
कालीकोट, कालीकोट। यो ठाउँको नाम के रे दिदी?
यो भण्डारी टोल।
ए भण्डारी टोलमा।
हाम्रो यो भण्डारी टोल हो।
ए भण्डारी टोल हो। अघि त अर्कै के गाउँको नाम भन्नुभएको थियो नि?
ढुङ्गा
अघि
कालीकोट, कालीकोट।
कालीकोट होइन, कालीको थान भने उहाँ पर मन्दिर छ क्या हाम्रो,
ए कालीको थान मन्दिर त्यहाँ छ। उयो तलबाट देखिन्छ नि त्यो खम्बा, खम्बा त्यो माथितिर हो।
त्यो माथि टावर देखिन्छ नि
अँ टावर, दुईवटा टावर देखेको थियो अघि।
दुईटामा। यताको चाहिँ हाम्रो ऊ बोल्छ मण भन्ज्याङ ठाउँ हो त्यो, उसको नाम चाहिँ होइन।
हजुर।
परको त्यो टावर हो, मन्दिरको छेउमा देखाएको टावर चाहिँ कालीको थान हो।
अनि अब लोकल गाडी पनि आउँछ होइन यहाँ?
लोकल गाडी नै आउँछ, त्रिशुलीबाट आउँछ लोकल गाडी।
त्रिशुलीबाट आउँछ। ए ल
अनि हाम्रो
भन्नु नानी त्यस्तै गर्छ।
कहाँबाट यहाँ आयो है हाम्रो कुशल होइन।
ए तिमी पनि आयो पछि पछि? अँ हाम फाल ल, 1 2 3 गो।
अर्को कुशलले केही गर्दैन।
दिदी भन्नु त के भन्नुहुन्थ्यो हजुरको पत्कर सोर्ने ठाउँ यो?
हाम्रो बस्ने ठाउँ यहाँ घर थियो, यहाँ माथि थियो पहिला घर, भूकम्प यहाँ माथि थियो।
यहाँ माथि थियो?
त्यसपछि भूकम्पले भत्कायो, यहाँ ल्यायौँ। अनि त्यसपछि हामी यहाँ
है आनन्द के।
कस्तो राम्रो ठाउँ
भोरि बाख्रा चराउँथ्यौँ, यतातिर जङ्गलमा घाँस काट्थ्यौँ, पत्कर सोर्थ्यौँ, दाउरा खोज्थ्यौँ, कति रमाइलो थियो।
हजुर।
अनि कहिले कहिले त्यहाँ बारीतिर वनभात पकाएर खान्थ्यौँ, थाहा होला नि फेरि। बुढा बुढा जम्मा भएर
के अरे अनि पहिला भूकम्पमा चाहिँ यहाँ घर भत्कायो हो?
भत्काउनु त भत्काएन, हामीले भत्काएन नि त तल।
ए ओए चर्के टाइपको के भयो होला।
भनेको सुने
त्यस्तै अलिअलि उ भएको थियो। अनि
र हामी पनि दिदीको गाउँमा आउने मौका पायौँ।
पायौँ, आउनुभएकोमा धन्यवाद, भेटियो, खुसी लाग्यो।
Thank you, thank you, हामीलाई बोलाइदिनु भयो सन्जु दिदीको थ्रु होइन?
जे भए पनि सन्चो सानीले ल्याउनु भयो, उहाँलाई पनि धन्यवाद धेरै
ल्याउनु भयो।
म त स्टोरी मात्र हाल्नु।
धेरै।
उहाँले एकदमै आउनुपर्छ, मेरो आफ्नै व्रतमान पूजा छ।
जे भए पनि इन्भाइट गरिदिनु भयो सानीले, उहाँलाई धन्यवाद भन्नुपर्छ। अहिले
जे भए नयाँ नयाँ ठाउँमा आउन पाइयो, नयाँ नयाँ गाउँमा होइन?
यो अब यता नेट चल्दैन होइन, भोलि चल्छ
सबैजनाले सीता हेरिदिनु हुँदो रहेछ, त्यसको लागि पनि हामी एकदमै थ्याङ्कफुल भयौँ।
घरमा हेर्न पाइएन भने अफिसमा गएर नि हेर्छौँ, भ्याइएन भने हुन्छ नि त।
हजुर हजुर।
अब कहिलेमा हिउँ पर्थ्यो, यो साल परेन, परेन यो
के हो र?
त्यो त नजिक छ नि त यो त।
वर्ष डढेलो लाग्यो यो हिमाल यसपालि, राम्रो छैन नि यो हिमालमा हिउँ परेन भने।
यो हिमालको नाम चाहिँ के हो
राउचुली हिमाल,
तर हिउँ परेन त हिमाल
हजुर?
राउचुली हिमाल,
राम्रै देख्दैन नि त है।
राउचुली।
है हिमाल त्यो हिमाल त
राउचुली हिमाल।
अनि यहाँ
ख्याङ्ग्याङ्ग परेको देखिन्छ।
गोसाइकुण्ड ठ्याक्कै त्यहाँनिर सूर्यकुण्ड छ होइन, अनि गोसाइकुण्ड जाँदा पनि त्यता हुँदै जाने हो। त्यहाँनिर ठ्याक्कै सूर्यकुण्ड आउँछ फर्स्टमै, त्यो हिमालको यतापट्टि अलि उतापट्टि उतापट्टि, अनि त्यसपछि अलि उतापट्टि गएपछि नि गोसाइकुण्ड त्यहाँ होइन।
ए हो,
हाम्रो यहाँबाट त नजिकै, नजिकै त छ नि यहाँबाट त।
ए हो र, गोसाइकुण्ड त्यहीँनिर हो। ल हामीलाई गाइड गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
सो हामी चाहिँ बत्तीलाई यस्तो यस्तो गर्दैछौँ, यस्तो यस्तो।
कालो कस्तो कस्तो गर्दै यो चाहिँ के हो यो?
यो चाहिँ लाखपति बालेको हो, यसलाई चाहिँ पल्टाउनु पर्छ, राम्रो हुन्छ अरे। अनि ओइ मैतिर आयो।
ए लाख मात्रै होला त यो। ना भयो भयो।
ओम
यो काका यता आउनु।
शान्ति समृद्धिरस्तु कल्याण।
दुईचोटि आशीर्वाद पाएँ है उसले।
दुईजनालाई कस्तो लाग्यो?
हुन त दाजुमान
ल खिचिन छिटो।
मलाई अल्छी लागेको छ, झ्याउ लागिरहेको छ।
अहिले बुझ न कस्तो हो,
तिमीले अघि के भनेको थियौ?
मेरो पालो आयो।
ल हाम्रो सामिया चाहिँ टिका लाउँदैछन्, हातले चाहिँ दक्षिणा थाप्दैछन् होइन? नभए त हात त नमस्कार पो गर्छन् त, दक्षिणै थापेर बसेका छन्।
आशीर्वाद थापेको
अनि
बहिनी अब मैले
थापेरै छाड्यो है दुईजनाले।
तिमीहरूले पालाउनु, छोराहरूले पाउँदैनन् है।
तिमीलाई डबल डबल टिका लगाएर पनि अझ दक्षिणा लिएर थाप्ने होइन?
तिमीहरूलाई लागेको तिरपाल मैले त यहाँ लगाएँ है।
ठिक छ ठिक छ। हेरे काठमाडौँदेखि यहाँसम्म पैसा लिएर आएको यिनीहरू, पैसा थाप्न आएको यिनीहरू, हेर यहाँ आएर।
आशीर्वाद
अनि मलाई त आशीर्वाद मात्रै दिए पुग्छ, पैसा किन चाहियो त?
त्यो त्यसको रूपमै हामीले आशीर्वाद पाएको हो।
ए भनेपछि पैसा पायो भने आशीर्वाद पाएको भनेर बुझ्नु पऱ्यो होइन? ठिक छ ल ल ल ल, दुईजनाको यति धेरै माया छ, ल कम त माया छ एकअर्कामा।
यस, ल पुस्दौ न
अब के गर्नुहुन्छ?
यो माया के अरे
यो मायाको ठेगानै के हो।
रोयो ल, एकअर्कामा अँगालोमा बाँधेर रोइरहेछन्।
थाकेर मेरो हामी त आज गाडीमा गन्डङ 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 भएको छ। टपरीमा भात खाँदैछौँ हामी। सो हामी चाहिँ टपरीमा भात खाँदैछौँ, सबैजना पूजामा भात खाँदै हुनुहुन्छ। र अब कति पछि, पहिला बच्चामा त खाएको थिएँ, नखाएको होइन टपरीमा, तर धेरै पछि चाहिँ म टपरीमा खाना खाँदैछु। हामी टपरीमा खाना
खाँदैछौँ।
झार्दै नआइज है घोप्टे।
अब हाँस्नु पनि कसरी हाँस्छौँ, त्यस्तो स्याड स्टोरी सुनेपछि।
अब मैले त के खिच्ने क्या एउटै।
एकै ठाउँमा आएको त के खिच्छ त नि।
कस्तो लागिरहेछ?
एकदम रमाइलो लागेको छ। हामी भर्खर टपरीमा खाना खाइसक्यौँ।
यिनीहरूले ओरिजिनल टपरीमा खाएछन् त नि, सबलाई प्लेट छ।
तर किन डुप्लिकेट पनि हुन्छ टपरी?
सन्जय सञ्जय सञ्जय
मैले टल्किनेवाला पनि ल्याएको थिएँ नि त।
ए हो,
सञ्जय, पानी चाहिँ अर्को अलिकति उ रहेछ कि
हजुर, पानी ए ल, म मगाइहाल्छु, म मगाइहाल्छु।
ए ल सबैले खाएर पऱ्यो होला।
ल कुशल, कस्तो लागिरहेछ?
कस्तो मिठो लागेको कुरै छोडिदिनु। आहा, अर्ग्यानिक टपरीको खाजा।
मिठो त खाऊ।
मलाई पनि सोध्नु न, मलाई पनि सोध्नु न।
दिदी कति धेरै खाना पुग्यो, कस्तो लागिरहेछ? ए भात त सिधाएन।
कति मिठो,
ओ my God, फेरि वाह। सामियाले आलु किन राखेको? यो गाउँको अर्ग्यानिक आलु हो।
मैले उसिनेको आलु खाइसकेँ।
उसको पेट बढ्छ अरे कि
पेट आलुले बढ्ने भइदियो भए।
किन बिहे गर्नुपर्छ भन्छ उसले।
तर मैले सुशीलालाई माने, हात मिलाउँ यहाँ।
किन भन न,
गालामा राख्नु, गालामा गरम ल।
किन
आउँछु भनेर सोचेको थिएन तर आयो भन्नु खोजेको।
यत्तिकै खुसी लागिरहेछ। एक होइन, त्यो त आउँछ, उता उता आउँछ।
बिरामी मान्छे।
म भनेपछि नआउने कुरा हुन्छ। मेरो भाउजू कस्तो लागिरहेछ? आमामा आमाजु घरमा आएर प्लेटमा भात खाएर कस्तो लागिरहेछ भाउजू?
एकदम धेरै रमाइलो।
कसको घरमा आरे?
नन्नाको घरमा अनि भान्जाको व्रतमा होइन, कति रमाइलो भइरहेछ।
के झुन्नाको बाबु त्यो? खै छोरा उता
अनि
साथीहरू हेर्नुहोस्, मेरो छोराले यहाँ
टिकटक आइडी चाल नि त
यो भ्लग हो साथी, तैँले देख्दैनस् यो भ्लग कहाँबाट कसरी आउँछ भन्ने कुरा होइन। भिनाजु खाना खानुभयो? अनि किन नखाएको त यति बेलासम्म?
यहाँ चाहिँ एकदमै नाच्ने माहौल भइरहेको छ।
हो मिला
अहिले भने ठिक्क जोडी मिल्यो।
दामी।
पानी छापौँ, पानी
दिदी आउनु,
कस्तो ऊ छ, अहिले आउँछु क्या।
त्यही भएर बल्ल पसिना आयो।
नुवाकोट। मुख धुएँ मैले चाहिँ, अरू चाहिँ सुतिरहनु भएको छ। सबैजना चाहिँ यस्तो अल्छी छन् साथीहरू। हाम्रो टिम सबैजना सुतिरहेका छन्। म चाहिँ आएर मुख सुख धोइसकेँ यस्तो चिसो पानीमा। अब म उनीहरूलाई उठाउन जान्छु। मेरो त यहाँ आएर चिसोले स्वर पनि सुक्यो। Good morning guys. त्यो गाइजहरू चाहिँ लास्ट लेट उठेको। मैले चाहिँ पानी तताउन लगाएको छु, भित्र पानी तात्दैछ। अनि आज व्रतबन्ध हो सन्जु दिदीको छोराको। सबै रेडी हुँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ व्रतमान हुने छोरा उहाँ हुनुहुन्छ। र यो चाहिँ हिजो गरेको नारायण पूजा। यहाँ सबै लिपि गरेर लिपपोत गरेर सबै रेडी भइसक्यो। त्यो तल देख्न सक्नुहुन्छ त्रिपाल। ऊ हिमाल यार, हिमाल हेर त, हिमाल पनि देखिरहेको छ। देख्यौ तिमीहरूले हिमाल
हो त यार, हिमाल रहेछ यार। ऊ खन्न लाग्यो यहाँ त। अब
किन खन्न लाग्यो?
के को लागि खन्नु भएको हजुर? ए होमको लागि?
जग्गा बनाउनलाई क्या, जग्गा।
होम।
त्यो चाहिँ गणेश हिमाल हो रे साथीहरू। गणेश हिमालको तल छौँ हामी। व्रतबन्धको लागि खानेकुरा रेडी हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ भाँडा माझ्ने, यहाँ चाहिँ त्रिपाल र यहाँनिर रहेको छ काउली पाक्दैछ। यत्रो यत्रो ठुल्ठुलो भाँडामा चाहिँ खानेकुरा पाक्दैछ। खानेकुरा यत्रो यत्रो पाक्दैछ। हेलो नुवाकोट। यहाँ चाहिँ भाँडा माझ्ने कार्यक्रम हुँदैछ, यहाँ कटिङको कार्यक्रम हुँदैछ। यो रहेको छ त्रिपाल। म चाहिँ पानी खाँदै हिँडिरहेको छु। खासमा चिसो नभए के हुन्छ त? यो रहेको छ the scenes.
साथी, यो अहिले चाहिँ नेपालको एउटा ठाउँ जसले हामी नुवाकोट भनेर चिन्छौँ।
Hello everyone, hello, good morning, good morning, good morning Nuwakot.
एकदमै राम्रो ठाउँ छ। मेरो भोइस चाहिँ आज यस्तो भएको छ चिसो लागेको कारणले गर्दाखेरि।
सेम here, मेरो भोइस पनि चेन्ज भएको छ यहाँ आएपछि।
मेरो मात्र नभएको।
पानी सायद पानी चेन्ज भएर।
बिहान म बोल्दाखेरि यस्तो लागिरहेको थियो को बोल्यो भन्ने भएको थियो, पछि याद आयो मै हो भनेर।
ल नुवाकोट भनेको यही हो होइन? के रे यो ठाउँको नाम?
कालीकोट, कालिम्पोङ
होइन के हो अरे नाम?
खै बिर्सेँ यार। ओके, यहाँ चाहिँ पूजाको लागि रेडी गर्दै हुनुहुन्छ बाजेले। अरू सबैजना सबै बिजी छन्। ऊ मेरो गुड मर्निङ। उफ, फोन आयो मेरो मामुले,
सामिया मम्मीले कल गर्छ। Hello aunty, good morning.
मेरो मामुको फोन आयो।
अगाडि यस्तो गरेर हामीले त्यत्रो कार्य गरेपछि मान्छे के हाम्रो थाहा है।
Okay, finally we are ready and this is my outfit for today. अनि त्यसपछि ओह मेरो रबर ब्यान्ड पनि आइरहेछ, घाम लागिरहेको छ। अनि मेकअप गरियो बल्ल बल्ल। यस्तो कन्जस्टेड। अब आज पूजाको घरमा त अभियसली सबैतिर प्याक हुन्छ नि त होइन, प्याक प्लस होइन सबैजना अलिकति कन्जस्टेड प्लेस थियो रुममा। तर अलमोस्ट हामी रेडी भयौँ।
के हो यार, यो त फुल हो कि के हो?
यिनीहरू चाहिँ यहाँनिर यसरी बसिरहेका छन्। सुशीलाजी तल फेरि के छुट्यो भनेर जानुभएको छ। अब अलिकति फोटो भिडियोहरू हामी लिन्छौँ।
उयो माथि रुखमाथि चढ्छु, मलाई खिच्दैन।
के अरे रुखमाथि चढ्छु रे? कहाँ रुखमाथि?
उयो रुखमाथि
ल जानु चढ्नु,
चढ्दै
ल चढ्नुहोस्।
म त्यहाँबाट हाम फालिदिन्छु।
हुन्छ, हाम फाल्नुहोस्, मर्नुहोस्, नुवाकोटमा ज्यान दिनुहोस्। तपाईँको खासै केही काम छैन दुनियाँमा। धरतीको बोझ भएर बाँच्नुभन्दा त मरेकै राम्रो।
अस्तिसम्म त जिउ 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 गर्थ्यो, अहिले
गाह्रो छैन है, तँलाई केही गरेको छैन मैले।
आएर त्यस्तो भन्नु थाल्यो।
ठक मेरो क्यामेरामा हुनुहुन्छ घिसिङ, काठमाडौँदेखि यही बनाउनु लिएर आएको मैले।
ए अहिले आएर मलाई त्यहाँदेखि लिएर आएको होइन? ठिक छ ल।
ल
पर्यो।
ए उनीहरू आफै खिचेर बस्छ है तिमीहरू,
अहिले चाहिँ सामियाको मोबाइल चोरेर हामीले भिडियो
आफै खिच। तँ ए तँ
तिमी स्टार्टमा के गरेर राख न, होल्ड भयो,
को म के गरौँ?
हल्लिराख न, हो त्यस्तो के, कहिले यता फर्काऊ कहिले उता, ज्यान।
कतिचोटि खिच्नुभयो तपाईँले?
कसम यार, 25 यो 26औं पटक हो यो टिकटक, एउटा गीतको 26औं पटक कसैले खिच्छ भने।
हाम्रो त्यति खिचिदिन्छ।
खिचिदिन्छु है, खिचिदिन्छु।
म यहाँ अघि लडेर पनि यहाँनिर घाउ भएको छ मेरो, यहाँ हेर्ने, यहाँ हेर्ने, उयो यसो यहाँ हेर्ने, यहाँ
ल अब लास्ट हो कि ल। हजुरले राम्रो खिच्नु भएको छ कि म नराम्रो आएको हो कि हजुरले राम्रो खिच्नु भएको छ कसम।
26औं पटक कसले राम्रो आएको? 26औं पटक एउटा गीतलाई खिचाउँछ त, रिस उठ्छ यार।
अनि मलाई कस्तो गीत त बुझेन भने म नराम्रो आएको हो कि हजुरले राम्रो खिच्नु भएको कसम।
त्यसो त मम्मी बाबालाई दोष दिनु
हामी हेर्ने दर्शकको उहाँहरूको झगडा।
होइन, हामी हेर्दा त थाकिसक्यो बिचरा, घिसिङदाको के हालत भयो होला।
पक्कै।
ल टेक नम्बर 27।
ल अलरेडी
ल यो 27औं पटक है, तपाईँहरू हेर्नु है,
बेस्ट।
27औं पटकमा पर्फेक्ट भयो गाइज। यस्तो मान्छेलाई त कसले बिहे गर्ने? 27औं पटक खिचाउनु लाउँछ,
Shut up.
होइन
होइन त्यसो होइन, 27 चोटि पनि होइन साथीहरू, जम्मा कति भने 5 चोटि कि 6 चोटि हो होइन।
होइन, सत्य छ। यो मान्छे त भोलि बिहे गर्दा हामी अलि एङ्गल मिलाउँदा फेरि सिन्दुर हाल्नु भन्छ।
भनिहाल्छ नि त, एकचोटि बिहे गर्ने बिहेमा त राम्रोसँग एङ्गल मिलाएर बिहे गर्नु परिहाल्यो नि। खिचिदिनु पऱ्यो रे मैले।
खिचिदिनु पर्ने होइन, हानिदिने।
ए okay, sorry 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 sorry.
27 टेकको बदला तिर्ला अरे।
ए उहाँले मेरो 27 चोटि त होइन, 6-7 चोटि चाहिँ मेरो खिचिदिनु भयो नि त टिकटक।
28 28।
अनि त्यसको बदलामा चाहिँ मैले उहाँसँग टिकटक बनाउनु पर्छ अरे। ओके फाइन, ठिक छ, अब त्यति गरेपछि त्यति गर्नै पर्यो
विभिन्नै दिने, यहाँ दिने, त्यहाँ दिने।
होइन। कुशल चाहिँ बिरामी भयो, नुवाकोट आएर ज्वरो आएर ठस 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 गर्दै उहाँको हेर्नु चम्सुरी, ए चम्सुरी
चम्पा चम्पा, यहाँ चम्पा
भोक लाग्यो।
एन्ड I'm Champa.
Champa Champa.
भोक लाग्यो, अब पुलो खान जाने।
उहाँलाई
खै ल खिचो के कुन गीतमा हो? राम्रो गीतमा
सी चम्पा भन्दा नि ही चम्पा भन्छ उहाँलाई।
म छ नि, राम्रो गीत भयो भने म त टिकटक बनाउँछु है फेरि।
फेरि उहाँलाई टिकटक बनाएको पनि 5000 तिर्नुपर्छ त्यस्तो।
टिकटक यस अफकोर्स होइन साथीहरू, किन फ्रीमा बनाउने, फ्रीमा त किन गर्नु होइन। कुसु कुसु हाँस्दैछ मुसु मुसु।
मेरो त 28 वर्ष पनि भइसक्यो यार, खुलेको खुलै भएर बसिरहेको छ।
मेरो भोइसमा आफूलाई चित्त बुझिरहेको
म हिमाल देख्न सक्नुहुन्छ साथीहरू, हाँसिरहेको छ।
त्यतिकै पनि हाँसिदिने क्या साथी, अब
ल बनाऊँ, ल बनाऊँ टिकटक ल।
त्यतिकै हाँसिदिन्छ क्या।
अरे ए गीत नबजाउनु दिदी, एक लट के के गर्ने अँ
ट्याक्क लगाएर होइन, म यहाँबाट आएर हुन्छु, मलाई फलो हुन्छ क्यामेरा होइन।
ओ अँ अँ
अनि ट्याक्क यहाँ आइसकेपछि मैले यसो देखेँ, अनि सामिया चाहिँ यहाँनिर सल फर गरेर यसरी घुमिरहेको हुन्छ होइन।
अँ म त्यहाँ हुन्छु। अँ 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 अँ
अब लु लड्यो, लड लाग्यो, ट्याक ट्याक लड्न लाग्यो, मैले ठ्याक्क समात्यो।
अँ इन्ड। अनि यो बाइक कसले हटाउँछ, खिच्छ कसले, यो ज्वरो आएर ग्रस्त छ।
यो यतिकै हो, यो बाइक अलिकति उता गर्छु म आफै, अनि होइन र क्यामेराम्यान को हो भन्ने बुझ्न सकेन।
अनि क्यामेराम्यान हामी कसलाई राख्छ,
क्यामेरा अब बिरामीलाई अवश्य भन्ने कुरै आएन।
तर बिरामीले राम्रो खिच्छ नि त फेरि, बिरामी बेस्ट हो नि त फेरि।
तलतिरबाट खोजेर ल्याउँछ।
ल त्यहाँबाट
बेस्ट होइन, त्यो कटिङ लिनुपर्छ, त्यस Cutting लिनुपर्छ।
best, she is best, he is best.
त्यसो भए तिमी हजुर आएको एउटा कटिङ, म त्यहाँबाट घुमेको कटिङ, अनि एउटा हामी जोइन भएको दुइटा, के अरे एउटा कटिङ भन्छ कि चाहिँ 3-4वटा कटिङ चाहिन्छ हामीलाई।
Yes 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 yes. ल
त्यो कटिङ मास्टर हुनुहुन्छ हाम्रो कुशल।
अनि ट्याक्क लाएर यहाँ यस्तो यस्तो गरेर यस्तो यसरी बस्छ नि त, अनि आँखा जुदा
अँ अँ त्यो बस्दाखेरि पनि माथि एउटा वाइड एङ्गलबाट, के अरे वाइड भन्नाले अप माथिको एङ्गलबाट।
ट्याक्क लाएर यहाँबाट यस्तो गरेर आँखा चाहिँ जुदा जुद हुनु पऱ्यो, सिद्धो त्यसपछि।
त्यो नि क्लोज सर्ट चाहियो, आँखाको एउटा क्लोज सर्ट, एउटा हजुरको आँखाको क्लोज सर्ट होइन।
यस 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 क्लोज सर।
ल त, ल त कुशल,
ल यसको लागि पर्फेक्ट त अब देखेको हामी बिरामी मान्छे नै हो, बिरामी मान्छे नै हो होइन, जरा छैन।
क्यामेरा टिकटकबाट खिच्नु ज्वरो छैन।
टिकटकबाट खिच्नु पर्दैन,
म अब कहाँ ज्वरो छ भनेकै छैन, एनर्जी छैन
ऊबाट गर्ने के क्यामेराबाट खिच्ने पछि त जोइन।
होइन। क्यामेराबाट अरू त मिल्दै मिल्दैन टिकटकबाट पज गरी गरी मिल्दै मिल्दैन।
ल
हाम्रो सन्जु दिदी लुक्स सो, आमामा को हो यो, को हो यो?
तिमी के खान्छौ? भेज मान्छे।
Oh my god, you look so good.
My God.
Good होइन, ब्युटिफुल।
कस्तो लाग्यो तिमीलाई मेरो दिदीको गाउँ?
ए दिदीको गाउँ भन्दा नि तपाईँको साडी मन परिरहेको छ मलाई।
एकदमै रमाइलो लाग्यो हामीलाई दिदीको गाउँ प्लस तपाईँ प्लस तपाईँको साडी एकदमै बबाल राम्रो लाग्यो।
अनि यो पनि राम्रो छ।
तिमीहरूलाई धेरै केयर गर्न सकिनँ, सरी होइन। अब म यताउति व्यस्त भएँ होइन।
अब यस्तो त हो नि,
रेडी छ खाना होइन? तिमी त मासु खान्छौ होइन?
एउटा फोटो खिचौँ न हामी ग्रुपमा यहाँ बसेको बेलामा क्या, खिचिहालौँ कि काम सकाम घिसिङ।
ल अब त खिचौँ।
अब हामी हाम्रो ग्रुपको फोटो खिचौँ एउटा। ओके साथीहरू, यहाँ हुँदैछ व्रतबन्ध।
अनि
कहाँ गयो दिदी?
हामी बाबु गइहाल्ने होइन, हामी
भिक्षा माग्ने कार्यक्रम भइरहेको छ।
कान्छी बुहारीले अहिले धर्म धाप गरेको छु, जेठी बुहारीले धर्म धाप, जेठी बुहारीले सिकिसके, कान्छी बुहारीले लट्टु लिएको छ।
50 वर्ष भएको भए के गर्नुहुन्थ्यो रे आमा?
म त एउटा स्कुटर किनेर पोहेरी मजासँग कटटटटटट लिएर हिँड्थेँ सिंह।
हाम्रो सन्जु दिदीको आमा हुनुहुन्छ उहाँ।
म त त्यति हो, हिक्मतवाला हुँ, भएको छ। ऊ बुहारीहरूलाई मैले ठोस्या ठोसेको छु, ए मेरो एउटा भैँसी हो, जन्मिया छन् पाडी लैनो बनाएर बेचेर नि आउँछ, किन उत्यार छौ तिम्रो पहिले नदे भनिदिएको छ मैले। एक वर्ष एउटा बुहारीले किन्यो भने अर्को वर्ष अर्की बुहारीले किन्न सक्ने क्षमताको मान्छे म भनिदिएको छु।
सही आमा।
हो कि होइन?
सन्जु दिदी किन यस्तो स्ट्रङ छन् भने त पुरा आमापट्टि गएको रहेछन् नि त।
आमाको पावर।
आमा देखिसक्यो थाहा भयो, आमा त सन्जु दिदी त के हो र?
होइन, हिक्मत चाहिँ छैन कि उनीहरूको, किनभने हिक्मत झिक्नुपर्छ पहिला, ह्याउ झिक्नुपर्छ।
त्यो त हो।
मन डराउनु हुँदैन, मन नडराएपछि के पनि हुँदैन।
हो हो।
बाघ त फर्केर जान्छ हो
ओ त्यो ह्याङ गरेर आउँछ नि, हो भन्नुपर्छ नि त्यो
हो रे। त्यही त बाघलाई जस्तै अब बाघले हेरिरहेको छ नि, अब हामी यसो गऱ्यौँ बाघले झम्टिनु खोज्छ अरे क्या।
आँखा एउटा कुकुर के यत्रो थियो,
बाहिर चाहिँ पूजा भइरहेको छ। हामी चाहिँ अब काठमाडौँ फर्किन पनि तयारी गर्दैछौँ, आमासँग कुरा गर्दैछौँ।
आऊ गरेर आयो, ए भनेर यसरी गइरहेको थियो, लौरो पनि छैन त त्यहाँको टिलिल्लो त्यसो आयो अरे, आयो ऊ आँटेन, भुवादेखि ऊ त टोक्न आँट्यो, ट्याक्क दुई कानको बिचमा समाति टाउका ह्याक्क गरेर बस्यो। त्यसलाई बाघले खाएको, यसलाई कुकुरले खायो होला नि त, यसले पनि कुकुर खाएछ भने तँ बाघ हो भने मलाई, म त बाघै साह्रै हुँ भन्ने मैले।
बाघ बाघलाई हो।
आमाको राशि के हो? सिंह राशि, मिथुन कुम्भ राशि,
होइन।
तुला राशि, मकर।
होइन, मकर। मिल्दोजुल्दो राशि।
सिंह र मकर मिल्दो मिल्दो हो?
होइन, सिंह र मकर बरु मिल्दैन,
ए अलिकति टक्कर पर्छ क्या।
टक्करै पर्छ, टक्कर हो। केही छैन खानेकुरा, अलि टिका नलाइदिउँ।
खानेकुरा छ होइन अनि दाइहरूले दही खाइसक्यो, भाउजूले के राखेछ कि तपाईँ ए स्याउ खाइसक्यो, तपाईँ दुध खानु।
हाम्रो सन्जु दिदीको मम्मी। हामी रेडी छौँ काठमाडौँ जानको लागि, ब्याग यहाँ छ।
कार्यक्रम सिद्धाउनु
व्रतबन्ध पनि सकियो, पूजा पनि सकियो। साथीहरू चाहिँ हाम्रो साथीहरू टिका लाउन यहाँ कुरेर बसिरहेको छन्। टिका लगाइदियो? हामी लगाइदिइसक्यो।
आइसक्यो।
अँ किन कहाँ गएको? लगाइदिइहाल न।
चरो घुम्नु पऱ्यो, चरो।
सरो घुम्नु। सन्जु दिदी पनि त्यहाँ हुनुहुन्छ। हामी जान आँट्यौँ। पूजाको टिका लाउँदै हुनुहुन्छ दिदीले। लाउ न।
भेन्टिलेट गर्ने ठाउँ।
त्यहाँ चाहिँ प्रसाद हो, खाता चाहिँ जाने बेला बिदाई गरेको हो। हाम्रोमा आउने बेलामा होइन, जाने बेला बिदाई गरिन्छ।
ए आउने बेला स्वागत गरिदिइहाल्छु।
आउने बेलामा त आइहाल्छ, आउने बेलामा दसैँमा आइहाल्छ, जाने बेलामा।
ल ठिक छ ठिक छ। ल चाहिँ हिँड्यौ साथीहरू, झोला बोकेर खाता लाएर होइन। अब काठमाडौँतिर लाग्यो। अहिले 1 बजिसक्यो, अब 3-4 बजीसम्म पुग्न पाए हुन्थ्यो।
अब हामी आधी घन्टाको त बढी बाटो नै हिँड्छौँ।
बिस्तारै हेर त धुलो आयो।
हजुर।
गाडी चाहिँ ऊ त्यहाँ छ साथीहरू हाम्रो होइन, त्यही भएर चाहिँ हामी यहाँ चाहिँ हिँड्नु परेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ ऊ त्यहाँ गाडी छ। त्यसपछि के अरे गोरु जुत्ता हेर्न जान्छ अरे घिसिङ, अब काठमाडौँ जाँदैन अरे। सो साथीहरू, नुवाकोटबाट चाहिँ म सिधै क्लिनिकमा आएँ। यो कुरा भन्नै बिर्सेछु, मेरो भ्लग एन्ड गर्नै बिर्सेछु मैले। यस्तो प्याक भइरहेको थियो र सबैजना थाकिरहेको थियौँ गाडीमा आउँदाखेरि, अनि त्यही भएर चाहिँ त्यति बाई पनि म राम्रोसँग कसैलाई भन्न सकिनँ। त्यही भएर उहाँहरू सबैजना घर पुगिसक्नु भयो अरे। म पनि ट्याक्कै 4 बजे चाहिँ यहाँ आइपुगेँ क्लिनिकमा। So keep watching, keep loving, love you all. Bye. Thank you everyone for this support and keep watching Samiya Karki vlog. Bye bye.